फेरि पनि औँठी दिनु आँट्नु भयो। दोकानमा यस्तै हिँड्दा हिँड्दै र आज पनि मिनाले गिफ्ट पाएको पाएकै छिन्। यहाँ आएर सबैले माया गरेर उनलाई गिफ्ट दिनेको घुइँचो छ, हेर्नु होला।
घरमै घरेस गर्दा ठिक हुन्छ। आफ्नो कुलले सम्हालिदिनुपर्छ है, केही पनि हुँदैन, सन्चो हुनु ल। ल शान्ति हुने ल। बेला बेला जिउमा कमी आए जस्तो हुन्छ हो, केही थाहा पाउँदैन। ल मैले थाहा पाइरहेको छु, खुसी हुनु ल। ल ल
सेवारो।
मलाई त बोल्नु पनि आउँदैन, लाज पो लाग्यो।
हुन्छ, त्योबाट धेरै नै राम्रो हुने देखिन्छ। र तपाईँले चाहिँ 15 देखि नै 18मा चाहिँ एउटा नाम रोसन गर्ने ग्रह छ। हजुरको एउटा सानो हुँदा ग्रह थियो, 4 र 5 वर्षको चाहिँ एउटा ग्रह थियो। अब हजुरको ग्रहले कि तपाईँलाई नै चोटपटक कि घरमा कि मामलामा कि केही क्षति भयो कि, अब तपाईँको चाहिँ समयले साथ दिएकै छ, तपाईँलाई ग्रहले जिताएर लगेकै छ। अझै यो 2-3 वर्षभित्रमा एकदम हजुर चाहिँ स्वास्थ्य लाभ भएर हजुरले केही न केही यसो केही गर्नुहुन्छ जस्तो देखिन्छ। र 19देखि हजुरलाई अलिकति समस्या आउन सक्छ। एउटा ग्रह जप गराएर चाहिँ 22सम्म फेरि अलिकति बिचमा बिग्रिन्छ, 22देखि 28सम्म भविष्य उज्यालै देखिन्छ। अब हजुरलाई राम्रै छ ल। अब आउने दिनहरूमा सुधार हुँदै जाने देखिन्छ है।
दर्शकबिन, केही दिन पहिला मात्र मिना यस प्राङ्गणमा आएकी थिइन्। बुढा सुब्बा धरानको बुढा सुब्बा प्राङ्गणमा आएर पूजा गरिसके पछाडि त्यसै दिनदेखि मिना तामाङ चाहिँ ठिक भएको हामीले बुझेका थियौँ र आज पुनः एकपटक मिना तामाङ पुनः बुढा सुब्बा मन्दिरमा आइपुगेकी छिन् र पूजा पनि गर्दैछिन्।
दर्शक यतिखेर मिना चाहिँ पूजा गर्न थालिन्। केही दिन अगाडि मात्रै यहाँ आएर छ्याङ्ग निको भइसके पछाडि पुनः विक्रम
अब के हुन्छ त यो प्राङ्गणमा के के हुन्छ, कसले मिनालाई माया गर्दैछन्, सबै कुरा हेर्नुहोला। हामी तपाईँलाई सबै कुरा देखाउनेछौँ।
फेरि पनि धरानको बुढा सुब्बा मन्दिरमा
भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
र यहाँ मिना बहिनीलाई कसले चिन्नुहुन्छ, के कति फरक पाउनुभयो त भन्ने विषयमा पनि हामी सोध्नेछौँ।
पूजा गर्ने सामान पनि पाइसकेको छैन मिनाले। ए
एकैचोटि बोलाएर मैले भिडियो हेरिरहेको थिएँ, बहिनी त आइहालेछ भन्ने
ए चप्पल लाएर चाहिँ किन गएको नानी? ए यहाँ हो, त्यहाँ राख्नु।
नयाँ चप्पल।
मन्दिरमा कहिले चप्पल लाएर जानु हुँदैन।
के हो यो मिना? यता फर्किनु त, हामी कहाँ आएको तिम्रो भन्ने? बुढा सुब्बा मन्दिरमा हो। अनि के भित्र गएर दर्शन पनि गर्ने? ल दर्शन गरेर आउनु ल, म यहीँ उभिन्छु।
चप्पल खोलेर जाने ल।
र हाम्रो मिना बहिनी चाहिँ दर्शन गर्नका लागि धरानको बुढा सुब्बा मन्दिरमा अहिले निको भइसकेपछि म फेरि पनि आउँछु भनेकी थिइन् र आएर अहिले मनको मनोकामनाहरू पूर्ण गरेर फेरि उनी मन्दिरतर्फ लागेकी छिन् पूजा गर्नलाई। र
ए
चप्पल खोलेर जाँदैछ।
चप्पल चाहिँ खोल्नु सिकाउनु पर्छ। अस्ति त चप्पल लाएरै गएको थियो होला होइन?
अस्ति त कहाँ त्यत्तिकै गुटुटु कुदेको थियो नि, र भगवान्ले पुकार सुन्दो रहेछ।
एउटा चोखो मनले आएको कारणले। सो दर्शक यतिखेर मिना निको भइसके पछाडि बुढा सुब्बा दर्शनको लागि आएका छिन् र यतिखेर बाहिर निस्कि पनि सकेको छिन्। मिना नानी हेर्नुहोला, उनी यतिखेर पुरा ठिक भइसकेको छ भन्ने हामीलाई लागेको छ। करिब करिब 95% उनी ठिक भइसकेको छिन्।
आउनु है, आउनु, मजाले पूजा गरेर आउनु ल। चप्पल लिनु।
चढाउने कुरा छ क्या? मिनालाई भेट्यो चिन्ने मान्छे।
राम्रो हुन्छ सबैको। तिमी यत्रो जनता
छोरी हौ, तिमी एक्लै हुनु पर्दैन। तिमी बिग्रिँदा हामी पनि रुन्छौँ, हामीलाई माया लाग्छ, हाम्रो छोराछोरीहरू कोही छैनन् भनेर सोध्नु हुँदैन कहिले। मेरो सबै भन्नुपर्छ नि, यत्रो हेर त दाजुभाइ रहेछन् सबै तिम्रा, होइन त नि।
हुनुहुन्छ, त्यही भएर आएको।
अनि यहाँ आऊ, तिमीलाई हामीलाई तिमीलाई के चाहिन्छ त्यो दिन्छौँ, तर तिमी म एक्लै पढ्नुपर्छ, ठुलो मान्छे बन्नु, बुझ्यौ?
दिदी अस्ति देख्नु भएको थियो नानीलाई?
पढ्यो मैले देखेको थिइनँ, मेरो पालो थिएन, अर्को मिना तामाङको थियो मेरो।
ए तपाईँको पालो थिएन? ए ए अँ अँ मिना त उहाँले त नानीलाई उयो पनि दिनुभयो नि त, गिफ्टहरू दिनुभएको थियो।
यो दिएको, यो अहिले राधा आमाले दिएको, म पनि दिन्छु, के लाउँछौ ल हेर के लाउँछौ तिमीले?
ल अब दिदी
सबै संसार यत्रो सबैभन्दा ठुलो मान्छे बन्नुपर्छ, सानो हुने होइन, होपलेस हुने होइन केहीमा पनि। 2 वर्षको यत्रो बच्चाले पनि कति मान कमाएको छ, बुझ्यौ? यो दिमाग अहिलेको खानपानले पनि हामीलाई नराम्रो हुन्छ। राम्रो स्वस्थ खाना खानुपर्छ। कसैले पनि दिइहाल्यो भनेर नराम्रो कुरा चाहिँ खानु हुँदैन। नराम्रो कुराले चाहिँ हामीलाई खराब गर्छ। जुन अङ्ग अङ्गमा स्वास्थ्यहरूलाई हानिकार गर्ने अहिलेको खानेकुरा छ कि, खानेकुरा चाहिँ एकदम बुझेर खाने, विचार गरेर खाने।
यो नानी त यहाँ आएर छङ्गै उज्यालो भयो नि त भरे त जाने बित्तिकै।
हो, राम्रो खानेकुरा खानु, नराम्रो
अँ
निको निको हुने बित्तिकै आउँछु भनेको थियो।
कुरा नखाने। ल बुढा सुब्बा भगवान्लाई चाहिँ सबै बेलुका र बिहान सम्झिनु है तिमीले।
अनि
ओ यहाँ दादालाई नि भेट्नुपर्छ, ऊ पर बसिरहनु भएको छ गुरु।
बुढा
गुरु
सुब्बा बाबालाई चाहिँ बिहान सम्झ्यौ, बेलुका सम्झ्यौ, अनि सबै मेरा त कति धेरै मान्छे रहेछन् भनेर सम्झिनु क्या, अरू नसम्झिनु। अनि दिमाग आफै फ्रेस हुन्छ होइन भाइ? हो नि, आफ्नो फ्रेस बनाउनु त आफैले हो त। अघि आमाले बाला लगाइदिएको, अब के लाउँछु लु भन, झुम्की लाउँछौ? झुम्की झुम्की लाउँछौ?
यहाँ तपाईँहरूको पालो पालो सिस्टम हो?
पालो अब भोलि अस्ति मिना तामाङहरू थियो नि, उनीहरूको पालो पछि।
ए अँ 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 ए आज चाहिँ तपाईँहरूको ए
अनि हाम्रो
राम्रो हुनु ल, फेरि आउनु अनि राम्रो भएर अब फेरि अझै नि, अझै फेरि आउनु।
ल अझै आउनु अरे, अझै अझै 100% निको भएर आउनु होइन,
के लाउने मेरो पसलबाट भन त? औँठी लाउने कि
अझ 100% निको भएर बोलाउनु।
देख्नु भएको थियो मिना तामाङलाई?
हजुर थिएन, मैले उसमा त हेरेको थिएँ सेवारो है, सेवा।
सेवाहरू युट्युबमा हेर्नु भएको थियो।
हजुर त्यही भएर अनि मैले अघि बोल्नु खोजेको डर पनि लाग्यो होइन।
ए किन डराउनु र, बाघ भालु होइन मान्छे हो।
मलाई यो एउटा माला दिनु ल, म
धन्यवाद
गिफ्ट दिने
एउटा मलाई माला दिनु न।
ऊ यहाँ
यो एउटा यो माला दिनु त।
खुसी लाग्यो। ल धन्यवाद, उहाँलाई पनि धन्यवाद देऊ।
यो बुद्ध चिताको माला दिनु।
पानी भयो नि किनी खानु है, धेरै दिन सक्दैन। धेरै हो मेरो लागि भन न। मेरो लागि यो पनि धेरै हो।
कति कति है
मिना त पसल खोलेको हो क्या मिनाले?
यहाँ
ठिक भयो।
कस्तो लाग्यो मिनालाई?
उता दिदीले पनि माला दिँदै हुनुहुन्छ।
ठुलो भयो।
यो नानीले यता ल्याइदिनुहोस्
ल आउनु, दिदीले पनि लगाइदिनुहुन्छ अरे।
यो माला लगाइदिनु अरे, तुलसी माला।
ए हो ल
ल निको होस् भनेर।
ल तुलसी माला ल
ल ल
ल, छिटो निको हुनु ल।
ल।
उहाँ पनि माता हुनुहुँदो रहेछ झन्।
यता जिउमा देउता रहेछ है, देउता मान्नु ल।
ए ए उहाँ माता हुनुहुँदो रहेछ।
ए आफ्नो घरको कुललाई है,
ल ढोगा
ए उहाँ पनि माता हुनुहुन्छ?
घ्याङसिङ बिग्रेको छ ल, घ्याङसिङले सम्हाल्नु ल, यो खानु ल।
ए
ढोगा मातालाई ढोगा,
तामाङ होइन,
तामाङ
हातले ढोगा,
ओमेनी पेमाले राम्रो मान्नु, जयामा जय गुरु जय
ढोगा।
ल ओहो।
राम्रो देउता मान्नु आउनु पुऱ्याइदिनु।
माता हुनुहुँदो रहेछ। तिम्रो भाग्यले माता पनि भेट्यौ।
माता पनि भेटाए।
ल मातासँग फोटो खिच्ने अरे, मातासँग फोटो खिच्ने अरे।
लडाउने
मैले उसको उसमा हेरिसकेको थिएँ।
कति खुसी भयो। ल उसको पनि जिन्दगीको लागि
हो ल फोटो खिचिदिनु ल, म
हामीले हेरिसक्यौँ कि
ए
खिचिदिन्छु ल।
नानी खै
खै ल
छिटो निको हुनु ल, धेरै औषधि गर्नुभएको हो।
हजुर,
हजुर हजुर।
यो सिलमा दुख्छ, छिटो निको हुनु ल। म इटली नै बस्छु, आउनु न।
अलिक पछाडि आउनु।
तिम्रो घरमा आउँछु भनेर सोचेको थिएँ।
उसको नि घर अहिले इटलीमै भयो।
मैले तपाईँहरूको हेरिरहेको थिएँ होइन, आज मैले उसले देख्नु पाएँ। छिटो निको हुनु है, दुःख नमान्नु ल। हुन्छ, पहिला के अरू धर्म पनि लिनुभएको थियो, क्रिस्चियनको धर्म लिनु खोज्नुभयो पहिला,
उयो
ईश्वर धर्म चाहिँ लिएको।
प्रेमवादी
धर्ममा छैन, सच्चाइ के ऊ फलो चाहिँ गर्दो रहेछ।
सच्चाइ समथिङ के होला, सच्चाइमा होला।
राम्रो गर्नु म लिम्बुनी है, फेरि मलाई त देख्दा नेवानी जस्तो देख्यो होला, म लिम्बुनी है ल।
लिम्बुनी माता
छिटो निको हुनु ल। भोलि पर्सि आउँछु तिम्रो उसमा। मैले भाइहरूको सबै उसमा उ गरेको छु।
माताले माला पनि लगाइदिनु भएको छ कि तिमीलाई झन् झन् सबैबाट अब शक्ति मिलोस्।
यो मालाले होमिनी पेमा भनेर गर्नु, खुसी हुनु है।
राम्रो होस्।
आजैदेखि निको हुनु, बिरामी नहुनु ल, सधैँ खुसी हुनु। तिमी बेहोस हुँदै ढल्ने गरेको रहेछौ है, केही पनि हुँदैन ल। तपाईँहरूले अब के भन्नु, म यो यस्तो कुरा गर्नु पनि फर्स्ट टाइम आएँ, मलाई लाज पनि भयो होइन। अब के भन्नु है, यसको बारेमा मैले बुझिसकेको छु होइन। कुनै दिन तपाईँहरूले ल्याइदिनु मलाई।
कहाँ ल्याउँदाखेरि कहाँ ल्याउनु पर्यो?
इटरी यहाँ आर्मी क्याम्प छेउमा छ।
आर्मी क्याम्प छेउमा।
नजिकै रहेछ।
मेरोमा आउँदा तपाईँ मही मासु खाएर आउनु हुँदैन है ल, केही हुँदैन।
नजिकै रहेछ।
उसको हस्पिटलको रोग त खासै छैन, घरमै घरेस गर्दा ठिक हुन्छ। आफ्नो कुलले सम्हालिदिनुपर्छ है, केही पनि हुँदैन, सन्चो हुनु ल। ल शान्ति हुने ल। बेला बेला जिउमा कमी आए जस्तो हुन्छ हो, केही थाहा पाउँदैन। ल मैले थाहा पाइरहेको छु, खुसी हुनु ल। ल ल शान्ति हुनु है।
नम्बर दिइराख्नु। भाग्यले सायदले भेटिन्छ पो त, उहाँलाई फेरि भेटेन।
हुन्छ, हस् हस्
हस्
तपाईँसँग भेट भयो, मलाई त बोल्नु पनि आउँदैन, लाज पो लाग्यो।
होइन ठिक छ।
हुन्छ, म पनि यहाँ पोखराबाट आएको, बहिनीलाई घुम्न लिएको थिएँ कि, अनि यो साकेला थानमा आएको, अनि त्यसपछि यहाँ आउँदै तल तल घुम्नुलाई हिँडेको थिएँ। ल धन्यवाद भाइ, तपाईँहरूको च्यानल हेरिरहेको थिएँ, तपाईँहरूलाई मैले सधैँ पनि अब अगाडि अब सोचिरहेको थिएँ। यहाँ मैले देख्नु बित्तिकै कुरा गर्नु आँटेको, उसले भन्यो सोधौँ न भने म त डर लाग्छ है भने कि मैले त फेरि चाहिँ। अनि यो बुनुले देख्नु बित्तिकै मलाई अब यस्तो दिनु भने थाहा भइसक्यो, त्यही भएर हस् हुन्छ, सेवा।
हस् धन्यवाद।
हस् ल धन्यवाद।
नम्बर दिइराख्नु न, नम्बर दिइराख्नु।
नम्बर चाहिँ दिनु न, नम्बर नानी भाइ।
दर्शक यतिखेर मिना चाहिँ केही दिन अगाडि मात्र एउटा गुरुले धागो बाँधिदिनु भएको थियो, यतिखेर नानी निको भइसकेको छ, त्यही भएर चाहिँ रक्षा कवच
रक्षा सुधार सधैँ रक्षा होस्, कल्याण होस्, उद्धार होस्, उपकार होस्।
अलिक धेरै अरे
हरि ओम तेन बुद्धु बलिय दानवेन्द्र महाबल तिरतुम प्रतिबन्धामी रक्षा माचन मातन निरोगी धनधान्य हो र सुख शान्तिले जिन्दगी बिताउन पाए, सुखै सुखले जिन्दगी बिताउन पाए, शरीरका रोगबात छेदबात सबै हरण भएर जाउन्, दुःख दारिद्र पीडा सदाको लागि हटे जाउन्, कटे जाउन्। यो दोस्रोचोटि दिएको यो दाईको आशीर्वादले अझै स्वास्थ्यमा सुधार भएर आउने दिनहरूमा अझै धेरै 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 राम्रो भएर चाहिँ अझै राम्रो सुधार भएको देख्न पाऊँ, सुन्न पाऊँ। ल अब यो दाईले धेरै त अब सकेको आशीर्वाद दिएँ होइन, अब आशीर्वाद मैले सकेको दिएँ।
आशीर्वाद दिइरहनु न यहाँ।
ल अब आगामी दिनको अग्रिम शुभकामना बहिनीको यसरी नै हामी भेट भइराखोस्, यसरी नै बुढा सुब्बा बाबाधाम आउन पाइयोस् है। अब
गुरुले
आशीर्वाद दिँदैछु अब यो दाईको तर्फबाट है।
खाली हात ल भएन ल
ल यो अब मान्छेलाई दिएर खाँदा कहिले पुग्दैन, एउटा सानो रकम एउटा दाईले दिएको है।
भयो ल ल आमा
धेरै धेरै शुभकामना है। ल हवस्
तपाईँलाई लागेको थियो यति छिटो ठिक हुन्छ भनेर?
हजुर, मलाई चाहिँ अब विश्वास यस्तो छ, अब म चाहिँ यस्तो छलकपट गर्दिनँ जो कोही।
यहाँ हेर्नुहुन्छ होला नि त होइन, यहाँ पेपरमा यहाँ हेर्नुहुन्छ होला।
हजुर पेपर यहाँ पनि हजुरको शुभ नाम के हो भन्नुहोस् त एकचोटि।
ल ल
मिना तामाङ।
मिना कुमारी
हेरिदिनु त नि।
मिना, कति वर्ष अहिले उमेरले हजुर तपाईँ?
15 पुग्नु लाग्यो
अब 15 लाग्नु हो भने अब तपाईँको चाहिँ 15देखि नै 18मा के गर्ने छ? अब यो जुन 15 वर्ष जन्म महिना कुन उहाँको कुन महिना हो तपाईँको कार्तिक हो भने अब
कार्तिकमा।
कति कति?
तपाईँको चाहिँ अब यो कार्तिक भनेपछि अब तपाईँले साउन भदौ, अब यो हजुरलाई चाहिँ यो जुन अब आउने भदौदेखि उताका दिनहरूमा तपाईँले चाहिँ स्वास्थ्यमा निकै नै धेरै सुधार भएर चाहिँ अब आउने असारसम्ममा 83 सालको असार साउनमा चाहिँ हजुरलाई एकदमै यो जुन अहिले जुन समस्याहरू हुनुहुन्छ त्योबाट धेरै नै राम्रो हुने देखिन्छ र तपाईँले चाहिँ 15देखि नै 18मा चाहिँ एउटा नाम रोसन गर्ने गर छ। हजुरको एउटा सानो हुँदा गर थियो, 4 र 5 वर्षको चाहिँ एउटा गर थियो। अब हजुरको गरले कि तपाईँलाई नै चोटपटक कि घरमा कि मामलामा कि केही क्षति भयो कि अब तपाईँको चाहिँ समयले साथ दिएकै छ, तपाईँलाई गरले जिताएर लगेकै छ। अझै यो 2-3 वर्षभित्रमा एकदम हजुर चाहिँ स्वास्थ्य लाभ भएर हजुरले केही न केही यसो केही गर्नुहुन्छ जस्तो देखिन्छ र 19देखि हजुरलाई अलिकति समस्या आउन सक्छ। एउटा गर जप गराएर चाहिँ 22सम्म फेरि अलिकति बिचमा बिग्रिन्छ, 22देखि 28सम्म भविष्य उज्यालै देखिन्छ।
अब हजुरलाई राम्रै छ ल। अब आउने दिनहरूमा सुधार हुँदै जाने देखिन्छ है त।
अस्ति आउँदा र अहिले कतिको फरक पाउनुभयो गुरु?
अस्ति आउँदा मैले अब अस्ति आउनुभन्दा अहिले धेरै नै अब यो मेरो मात्रै होइन, अब मठ मन्दिर जहीँ तहीँ जानुहुन्छ नि तपाईँहरू, यहाँ मात्रै होइन, सबैको आशीर्वादले चाहिँ तपाईँलाई मैले मात्रै चाहिँ दिएर आशीर्वाद लागेको म भन्दिनँ होइन, सबैले दिनुभएको छ, मैले पनि दिएको छु। जति पनि तपाईँलाई राम्रो सोचेर राम्रो विचार गरेर आशीर्वाद दिनुभएको छ नि, उहाँहरूको आशीर्वाद तपाईँलाई लाग्दैछ र आगामी दिनमा पनि लाग्नेछ। र फेरि पनि म तपाईँलाई धेरै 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 शुभकामना दिएर स्वास्थ्य लाभको कामना गर्दछु भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। ल हवस् त, सबैजनालाई पनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् गुरुजी, हस् धन्यवाद। हस्
ल
हस् लाग्नु।
ल हुन्छ, ल हवस् ल।
हस्। अब अस्तिको पालो को को थियो, अब सबै चेन्ज भइसक्नु भयो।
उहाँलाई
अब अर्कोचोटि मात्रै छ नि त होइन?
अबको दिनमा उहाँलाई चाहिँ भनेको नि यो भदौदेखि उताको दिनमा स्वास्थ्यको सुधार आउने नै देखिन्छ।
मिनाले माया गर्ने रोटी
अलिकति भदौसम्म चाहिँ घचाकघुचुक अलिकति के नमिले के नमिले जस्तो हुन्छ कि, भदौसम्म चाहिँ अलिकति के नपुगे के नपुगे जस्तो हुन्छ।
उहाँहरू हुनुहुन्न रहेछ सबै।
भदौदेखि उताका दिनमा चाहिँ उहाँलाई अलिकति ट्रिटमेन्ट पनि राम्रो हुने र अब आउने असारसम्ममा, भदौदेखि असारसम्ममा चाहिँ योभन्दा धेरै नै डबल त्रिबलै उहाँलाई सुधार भएको जस्तो देखिन्छ।
जस्तो तपाईँलाई एउटा भनिहालौँ, हामीले अस्ति ल्याउँदाखेरि यहाँनिर आउँदा अलिक उसको होस उयो जस्तो थियो, यहाँबाट गइसकेपछि उनी छ्याङ्ग भइन् क्या, एकदम 95% भइसक्यो।
हजुर भन्नुहोस्। जस्तो अब यो चाहिँ सबैजनाको यो माया आशीर्वाद होइन, उहाँहरूको चेलीबेटी यहाँ भगवान्को आशीर्वाद होइन। अब म पनि त्यत्रो ठुलो जान्ने उ त होइन, तर पनि अब यहाँ आस्था गरिदियो, एउटा पूजापाठ गर्दै गयो, अलिकति शक्ति पायो नि त। अनि मैले पनि उहाँ शक्ति र आफूभित्र पनि अलिकति देवी देवताले बास गरेको हुनाले चाहिँ उहाँले चाहिँ एकदम देवी नानीलाई देवी देवताले बास गरेकै देखिन्छ।
यो नानीमा देवी देवताको बास छ।
तर अलिकति देवताले चाहिँ बास गरेको हो कि, तर अलिकति के भयो भने उहाँको जुन बाल्य अवस्थामा चाहिँ नि अलिकति उहाँको चाहिँ अब आफन्त पारिवारिक झमेला भन्दा पनि अब अलिकति तपाईँको कस्तो भने चाहिँ उहाँको रिलेसन सम्बन्धमा जुन अब पिता पुर्खामा कोही त्यस्तो आतङ्कमा फेदाङमा धामी धमन्तहरू हुनुहुन्थ्यो होला नि त, उहाँले चाहिँ त्यो ठ्याक्क अब जस्तो अब धामी धमन्तहरू भयो भने त उहाँलाई त ठ्याकठ्याकै दीक्षा आएको हुन्छ नि त।
पारिवारिक झमेला।
अनि त्यो दीक्षा आइसकेपछि उहाँको पिता पुर्खामा अलिकति त्यहाँनिर अलिकति गडबड देख्यो, अलिकति के जस्तो देख्यो भने ए यो फलानु चेली त हामीभन्दा जान्ने हुने रहेछ भनेर अलिकति आफूबाट बन्देज भएको देखिन्छ।
बिग्रेको।
अब यो जुन अहिले यो देवी देवताले बास गरेको कुरो चाहिँ नि अब हजुरको चाहिँ 18 साउनमा स्वास्थ्य क्लियर भएर छ्याङ्ग भएर जानुहुन्छ। अनि यो 22सम्म गर छ। अनि 22देखि 28सम्ममा चाहिँ जुन अहिले उहाँका जुन देवी देवताहरू हरेक कुराहरू छन् नि, 22देखि 28सम्म उहाँलाई धेरै राम्रो भएर जाने देखिन्छ, क्लियर भएर।
क्लियर हुन्छ है।
ल हस् ल।
हस् हस् गुरु, ल हस् हस्। दर्शक यतिखेर हामी भेटघाटको क्रममा छौँ र केही दिन पहिला हामी यहाँ आएका थियौँ र मिनाले सबैसँग भेटेकी थिइन् र खाजा दिने, चिया खाने। यहाँ आइसके पछाडि उनी छ्याङ्ग उज्यालो भएको थिइन्, निको भएको थिइन्। अब यहाँ हामी आएका छौँ।
मात्रै सिर्जना दिदीलाई धन्यवाद दिन भेट्न आएको छ।
बिर्सेको छैन नि।
हामीलाई त चिया पनि दिनुभएको थियो तपाईँले होइन?
हजुर हजुर,
मिठो दिनुभयो।
मिठो त चिया रोटी जाँदा मिठो लागेको थियो नि होइन? म बिर्सिनँ दिदी।
बुढा सुब्बामा आउँदाखेरि चाहिँ यहाँ सिर्जना दिदीकोमा चाहिँ एकदम चिया चाहिँ खानै पर्ने।
सिर्जना दिदीकोमा बस्नु होला भनिदिनुहोस् तपाईँ गाउँतिर जाँदा पनि। अनि के खानु भन्छ भन्नु नि त, बस्नु खानु न, नास्ता नास्ता खाएर जानु, के खाने भन्नुहोस्।
केही नखाने
के रोशनी दिदी चिन्नु भयो कि भएन? चिन्दैन होला, अस्ति माला दिनुभएको थियो दिदीले, आमा चिन्नुभयो, पार्टी आमा चिन्नुभयो?
उहाँहरू हुनुहुन्न रहेछ।
उहाँहरू त आजहरू त हुनुहुन्न।
आज हुनुहुन्न होइन? ओ रोशनी,
ए बोलाउनु दिदी,
यहाँ यहाँ यहाँ
खोइ खोइ
उता उता।
ल अब गेममा
ए
यता अरे यता
तपाईँलाई धन्यवाद दिन आएको,
तपाईँलाई धन्यवाद।
धन्यवाद दिन आएको अरे।
पहिला र अहिलेमा कस्तो उहाँ दिनुभएको चिरा खोइ?
ए लगाइराख्नु भएको छ।
ए अरू दिदीहरू चाहिँ भेटेन नि।
आज पालै छैन नि त दिदीहरूको, त्यही पालो
ए पालै पालो हो, पालो सिस्टम हो।
पहिला र अहिलेमा कस्तो देख्नुभयो तपाईँहरूले?
अहिले धेरै राम्रो भइसक्नु बहिनी।
है
ए धेरै राम्रो देख्नुभयो है।
हजुर,
म पनि माला दिनु पर्यो बुनुलाई।
ल
मैले अस्तिको जे दिएको त्यो सबै जोगाएर लिएर आएको
ए रहेछ रहेछ, यो बाठुलो मम्मीले दिनुभएको पनि रहेछ, यहाँ पनि रहेछ।
हो त नि। हरे आन्टीले सिलाङ सागमा दिनुभएको लगाइराख्नु भएको छ।
अन्त के लाउने, म पनि दिन्छु, आज मेरो दोकान छ।
मैले चुरा एउटा भिडियो बनाउनु पर्छ अहिले ल।
टिकटक
ल अब नाच्नुपर्छ सबैसँग। ओ
भाइरस कि भाइरल
चिया नखाने आज, चिया नदिएको भए हुन्छ नि।
पहिला त
खाऊ न,
केही नखाने।
पहिला चिया दिनुभएको थियो हामीलाई है।
चिया रोटी खानु नि त, बस्नु।
खाऊ रोटी खाऊ।
नानी भाइले चाहिँ घर दिनुभएको
उहाँले घर
दिने मान्छे उहाँ हो।
ल ल म पनि औँठी दिन्छु बुनुलाई। ल
औँठी लाउने के लाउनु रोटी पाइन्छ हाम्रो त त्यस्तो दोकान। अन्त जानु छिटो यो अहिले एकछिन खेल्दै गर्नु।
उता सरहरू पनि भेट्न आउनु भएको छ।
कोहरू?
सरहरू यहाँ भेट्ने
फेरि पनि औँठी दिनु आँट्नु
दोकानमा यस्तै हिँड्दा र आज पनि मिनाले गिफ्ट पाएको पाएकै छिन्। यहाँ आएर सबैले माया गरेर उनलाई गिफ्ट दिनेको घुइँचो छ, हेर्नु होला। यहाँ गिफ्ट फेरि पाइरहेको छिन् नानीले।
खास स्पेसल चाहिँ
सबै मन्दिर हुन्छ। यो बुढा सुब्बाको सबै यो यो बाबाहरूको पूजा गर्नु घरमा
thanks दिन पहिलाको भिडियोलाई भेट्नु भएको छैन, तर पनि उहाँहरूले चाहिँ देख्नु भएको रहेछ मिनाको बारेमा।
मैले चाहिँ फोटो पाएको छु, हेर्नु त।
बुढा सुब्बाको चिनो,
बुढा सुब्बाको चिनो अब
हजुरहरूको तर्फबाट हो?
छ नि त, अनि यो चाहिँ अब छैन होला, यो दिएको।
ए ल ल ल
खै हेरौँ त मिना, मिना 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 यता हेरौँ न।
पायो अरे खै
हेर्नु त।
राम्रो रहेछ।
ल
फोटो खिच्नुहुन्छ तपाईँ? म
मिना दोस्रोचोटि आउँदा कस्तो लाग्दैछ?
एकदम राम्रो लाग्यो मलाई चाहिँ।
पहिलोचोटि आउँदा
पहिलोचोटि त त्यति थाहा नै भएन होला।
पहिलोचोटि आएको थाहा छ कि पहिलोचोटि भन्दा नि अहिले चाहिँ आएको एकदमै राम्रो।
अब छ्याङ्ग उज्यालो भएर आइयो होइन।
आज चाहिँ धेरै नै राम्रो भएर आएँ।
अब झन् अर्कोचोटि आउँदा झन् धेरै राम्रो हुने। हामी त जहिले हेरेको हेरेकै गर्छौँ मिना कस्तो भयो भनेर।
सबैले धन्यवाद भन्नु मिना।
अन्त ल ल धन्यवाद, राम्रो हुनु, भाइ बहिनी राम्रो पाल्नु।
धन्यवाद धन्यवाद।
लिनु त।
ल मिना अब जाउँ
उहाँ पनि भेट्ने भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो।
कसले भेट्ने भन्दै हुनुहुन्थ्यो?
ऊ त्यहाँ
यस्तो लान्छु
प्रसाद लाने र ल लाने।
यो चाहिँ अब फेरि कहिले आउने हो?
यस्तो पैसाले पुग्दैन।
झन् राम्रो त नि। ल माला चाहिँ
सो दर्शक पनि हामी यतिखेर बुढा सुब्बा प्राङ्गणमा छौँ र यो दोस्रो पटक चाहिँ मिना नानीलाई हामीले बुढा सुब्बा लिएर आएका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यो नानी एकदम ठिक भएको छ। ल मिनालाई ल अह ल फेरि माया माया गर्नेहरूको घुइँचो यहाँनिर सबैजनाको घुइँचो कति नजिक हो।
ठिक भइसके पनि भन्नु न मिना।
ल कान खाली रहेछ, कान खाली छ, हेरेर भए पनि
हेरेर।
पैसा दियो नि यहाँ।
सुन्छ त हौ।
त्यो सुन्दैन मोरो।
कानै चालु छ।
कति राम्रो देखियो।
ल अब कानमा झुम्का पनि भयो। ल ल दिदीकोबाट सुनको अफर। ल छानी छानी कुन दिदीले दिनुभएको अरे?
सिक्री दिनुहुने दिदी खोइ कहाँ हुनुहुन्छ?
रातो लाउने पिङ राम्रो।
अस्ति पनि थिएछ, अस्ति पनि दिएको,
लभ is love.
अस्ति पनि राम्रो दिनुभएको छ। मायाको चिनो।
हाम्रो टोली थिएन क्या।
ए अर्को टोलीले दिएको।
आज त्यही त स्पेसल चाहिँ
यहाँ पनि पालो पालो सिस्टम हो। ए
मिना मिना
हिँड्ने बेला भइसकेको थियो।
मिना अर्को टोलीलाई पनि, मिना अर्को टोलीलाई पनि धेरै सम्झना छ भनिदिनुहोस् भन्नुहुन्छ।
ल म हामी भोलि भनिदिन्छौँ हामी।
उहाँहरूले भिडियो त हेर्नुहुन्छ होला, त्यही पनि।
त्यही पनि हामी अर्को टोलीलाई पनि भेट्यौँ। अर्को टोलीले धन्यवाद दिन आएको उहाँलाई अझै धेरै धन्यवाद भन्नुपर्छ।
म त्यो बाबालाई
हेर्नु त रोटी पनि मैले पाएको।
ए रोटी
बाहिर बहिनीलाई
धन्यवाद त भन्नुपर्छ नि त।
धन्यवाद।
सिर्जना दिदी बल्ल
पछि आउनु फेरि आउनु ल, सबैजना फ्यामिली लिएर आउनु ल, यहाँ भेटौँ न। नानीलाई बिर्सिनु नि फेरि।
हस् भन्नु, हस् भन्नु।
पानी पनि
नाम कण्ठ भयो।
बल्ल सिर्जना दिदी।
सिर्जना दिदी ल,
बुढा सुब्बा आउँदा सिर्जना दिदीकोमा चिया खाने, रोटी खाने सबै गाडी छ होइन?
झुम्का लाएर आज त के हो के हो है मिना।
के हो के हो नि,
खुसी लागेको छ, अस्ति पनि खुसी
राम्रो भयो नानी है, अस्ति आउनु कति फरक भयो है नानी।
अस्तिसम्म चकचक गर्थ्यो, आज त्यस्तो चकचक गर्दैन।
अहिले त पुरै नि
कति राम्रो, कति राम्रो नि, एकदम खुसी लाग्यो कि नानी राम्रो।
पानी खानुहुन्छ खोइ?
भयो, यता यता ल्याउनु, मैले खाइदिएँ ल। Thank you.
गर्नु ल भाइ बहिनी।